हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आगामी निर्वाचनमा कांग्रेसले गाउँदेखि केन्द्रसम्म सरकार बनाउने देउबाको दाबी। देउबाले भने केपी शर्मा ओलीबाट मैले देश जोगाएँ, अब कांग्रेस जोगाउन जिताउनुहोस्। 30% खुम्चिनको कारणबारे कांग्रेसले आत्मसमीक्षा गर्नुपर्छ रामचन्द्र पौडेल। नेतृत्वको आलोचना गर्दै रामचन्द्र पौडेलले भने अब समीक्षा गरौँ। गाउँमा नेता पुग्दा चोर आयो भन्ने कुरा साँचो हो, प्रचण्डको प्रश्नमा कार्यकर्ताको जवाब हो। ओली, दाहाल र नेपाल महिनापछि एकै मञ्चमा, तर एकअर्काको नाम समेत लिएनन्। राजेन्द्र लिङ्गदेनले प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चोर नेता भनेपछि राजेन्द्र लिङ्गदेनको भनाइप्रति ओली, प्रचण्ड र माधव कुमार नेपालको आपत्ति। ओली भन्छन् भर्खर भर्खरको बाख्रो हिँड्न जाँदैन, बढी कुट्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच एक वर्षपछि संवाद। कांग्रेसको महाधिवेशनमा कम्युनिस्ट र राजावादीको दोहोरी र कांग्रेस सभामा राज संस्थाको बहस। निराशामा परे राजेन्द्र लिङ्गदेन। केही दललाई कांग्रेसले औला छाड्छ कि भन्ने डर छ एमाले अध्यक्ष केपी शर्मा ओली। लोकतन्त्र, राष्ट्र र विकासमा कांग्रेससँग सहकार्य हुन्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। तपाई कुन दलको कुन नेताको समर्थक हुनुहुन्छ? एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादीका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा। आफूलाई मनपर्ने नेताको नाम अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेपाली कांग्रेसको चौथो महाधिवेशनको उद्घाटन समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गरेका छन्। देउवाले खास गरी ओलीको सरकार सञ्चालन शैलीको आलोचना गरेका हुन्। उनको पालामा डर र त्रास रहेको भन्दै आफू सरकारमा आएपछि हटेको देउवाले बताएका छन्। जुन दिन मेरो सरकार बन्यो त्योभन्दा अगाडिका दिन कस्तो डर त्रास थियो, म प्रधानमन्त्री भएको भोलिपल्टदेखि सारा मानिसले मुक्ति पाए जस्तो गरेका छन्। सबैले ओलीको शासनबाट मुक्ति पाएका छन्। देउवाले डर र त्रासको अवस्थाबाट मुक्ति पाएको भन्दै त्यसलाई बचाउने हो कि नबचाउने हो भन्दै प्रश्न सोधेका छन्। अनि आफैले बचाउने हो भन्दै जवाब समेत फर्काएका छन्। त्यसका लागि यो महाधिवेशनले तय गर्छ। उनको भनाइ छ, डर त्रासबाट मुक्त समाज, फेरि कुनै किसिमको तानशाही सरकार नआओस् भन्नका लागि महाधिवेशनले निर्णय गर्नुपर्ने उनको भनाइ छ। महाधिवेशनले त्यस खालको निर्णय गरेको खण्डमा आउँदो सरकार कांग्रेसको हुन्छ, गाउँदेखि माथिसम्म त्यो मेरो जिम्मा भयो, देउवाले भनेका छन्। उनले कांग्रेसको सरकार रहिरह्यो भने स्थानीयदेखि राष्ट्रिय सरकार कांग्रेसको हुने दावी समेत गरेका छन्। अनि बल्ल गुरखोले त्यसको लागि मलाई यसपटक जिताइदिनुस्, मलाई धेरै कुरा भन्नु छैन। देउवाले पुनः उही कुरामा जोड दिएका छन्। कुनै पनि हालतमा डर त्रास मुक्त शासन ल्याएरै छाडिन्छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालमा राजतन्त्रको भविष्य नभएको बताएका छन्। आज शुक्रबार नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै अध्यक्ष नेपालले नेपालमा राजतन्त्रको अब भविष्य नभएको बताएका हुन्। उनले नेपालको राजनीतिमा कालो बादल मडारिन खोजिरहेको बताउँदै राजतन्त्रलाई फेरि शिर उठाउने दुस्साहस नगर्न चेतावनी दिएका छन्। अध्यक्ष नेपालले पूर्व राजाले पनि पार्टी खोलेर राजनीतिमा आउन वा व्यापार गरेर बस्न सुझाव दिएका छन्। अध्यक्ष नेपालले भने, म संकेत राम्रो देखिरहेको छैन, नेपालको राजनीतिमा कालो बादल मडारिन खोजिरहेको छ, त्यसो हुनाले म सावधान भन्न चाहन्छु, प्रतिगमन तत्त्वहरूलाई भन्न चाहन्छु, फेरि शिर उठाउने दुस्साहस गर्ने काम नगर्नुहोस्। अब नदीको प्रवाह अगाडि बढिसकेको छ, त्यो फेरि पछाडि जान सक्दैन। त्यसो हुनाले नेपालमा राजतन्त्रको कुनै भविष्य छैन, कुनै सम्भावना छैन। त्यस्तो दुस्साहस कसैले नगरोस्। नेपाली जनता फेरि ज्वालामुखी झैँ मेचीदेखि महाकालीसम्म विस्फोटको रूपमा अघि बढ्नेछ। राम्रो के हुन्छ भने पूर्व राजाले पनि एउटा पार्टी खोले हुन्छ, होइन भने एउटा सानो व्यापार गरेर बसे हुन्छ। एउटा वंशको शासन हामीलाई स्वीकार्य छैन। नेपालको रक्षा नेपाली जनताले गर्न सक्दैनौँ। अध्यक्ष नेपालले नेपाली जनताले नेपालको रक्षा गर्न, राष्ट्रियताको रक्षा गर्न सक्ने भन्दै राजतन्त्र ल्याउने सपना नदेख्न चेतावनी समेत दिएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक दलहरूमा एकता र सहकार्य हुनुपर्ने बताएका छन्। काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्दै दाहालले राजनीतिक दलहरूबीच समझदारी कायम गरेर सुशासन र विकासमा लाग्नुपर्ने बताएका हुन्। काङ्ग्रेसका केही नेताले एक्लै हिँड्नुपर्छ भन्ने बताएको भन्दै दाहालले भने एक्लै हिँड्ने अहंकार गर्न खोज्दा ओह्रालो यात्रा सुरु भएको भन्ने नेपालको इतिहासले देखाएको छ। काङ्ग्रेस महाधिवेशनले राजनीतिक दलहरूको बीचमा समझदारी कायम गरी सुशासन र विकासको नयाँ युगतिर लाने नेतृत्व चयन गरोस् भन्ने आफ्नो चाहना रहेको दाहालले बताएका छन्। काङ्ग्रेस र माओवादी तथा व्यक्तिगत रूपमा आफ्नो विशेष सम्बन्ध रहेको दाहालको भनाइ छ। हामी एक्लै हिँड्ने अहंकार नगरौँ, हामी मिलेर हिँड्ने हो। राजनीतिक प्रतिस्पर्धा गरे पनि त्यो प्रतिस्पर्धाभित्र एकता खोजिराख्नै पर्ने हुन्छ। यो जे सफलता मिलेको छ त्यो एकता र गठबन्धनबाट मिलेको हो। उनले राजनीतिक दलहरूबीचको एकताले नै विभिन्न चरणमा जनआन्दोलन सफल भएको दावी गरेका छन्। नेपालका राजनीतिक दल र नेताहरूले बेला बेला चर्को प्रतिस्पर्धा गरे पनि एकले अर्कासँग हातेमालो गरेर अगाडि बढिरहेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका क्रममा राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्देनले नेताहरूलाई गाउँमा चोर आयो भनेर सम्बोधन गर्ने गरेको बताएका छन्। उनले गणतन्त्रले अस्तव्यस्त पारेको र सरकार भरोसा योग्य नभएको भन्दै नेताहरू चोर भएको भनी जनताले भन्न थालेको बताएका थिए। यो सँगै उनले नेपालमा राजसंस्था चाहिन्छ भनेर त्यसकै लागि आफूहरू डटेर लागेको बताएका छन्। उनले नेताहरूलाई गरेको सम्बोधनप्रति एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, बढी कुद्छ भन्छन्, त्यस्तै होला। लिङ्देनको भनाइप्रति गम्भीर आपत्ति जनाउँदै छिट्टै लाइनमा आउने विश्वास गर्दै उनले भने भर्खर भर्खर सभापति भएको रातताप होला, साथीहरूलाई अलिक समयपछि ठिक ठाउँमा आउलान् भन्ने मलाई लाग्छ। त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि लिङ्देनको भनाइप्रति आपत्ति जनाउँदै त्यस्तो कतै नभएको बताएका छन्। उनले सङ्घर्ष गरेका नेताहरूलाई बदनाम गर्न खोजिएको भनेका छन् भने जब बदनाम गर्न खोजिन्छ त्यहाँ निरङ्कुश र तानाशाह जन्माउन खोजिएको खतरा हुन्छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजालाई पार्टी खोलेर चुनावमा आउन चुनौती दिएका छन्। उनले भने म सङ्केत राम्रो देखिरहेको छैन, नेपालको राजनीतिमा कालो बादल मडारिरहेको छ, सावधान भन्न चाहन्छु, फेरि शिर उठाउने दुस्साहस नगर्नुहोस्। दर्शकबिन, त्यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन नसक्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले मञ्च नै छाडेर भागेका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा शुभकामना दिने क्रममा ओली ड्यासमा पुग्दा प्रचण्ड र माधवकुमार नेपाल आफ्नो सोफामा थिएनन्। ओली महाधिवेशनको उद्घाटन सुरु भएपछि केही ढिला गरी आएका थिए, तर उनी प्रचण्ड र माधवकुमार नेपाल लहरैको सोफामा बसेनन्। उनी प्रधानमन्त्री शेरबहादुर देउवाभन्दा पल्लोपट्टि सोफामा बसेका थिए, जहाँ नेता रामचन्द्र पौडेल थिए भने पौडेल सोफाबाट उठेपछि ओली बसेका थिए। ओलीले प्रचण्ड र नेपालको भाषण सुने पनि ओलीले भाषण गर्न थालेपछि प्रचण्ड र नेपाल पहिले नै उठेर हिँडेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटन सत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भोलाकोसारी भएको छ। अध्यक्ष ओलीले शुभकामना दिँदै गर्दा माइकमा समस्या भएपछि ओली आफू बसेको कुर्सीमा जाने क्रममा अध्यक्ष दाहालसँग भोलाकोसारी भएको हो। अध्यक्ष दाहाल कार्यक्रमबाट बिदा हुने क्रममा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा ओलीसँग बिदा माग्ने क्रममा उनीहरूबीच भलाकुसारी भएको थियो। लामो समयपछि आज ओली र दाहालले एउटै मञ्च सेयर गरेका छन्।
त्यसगरी नेकपा मालेका महासचिव सीपी मैनालीले अहिले न्यायपालिकासँग भागबण्डा गरेर शासन चलिरहेको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोहमा बोल्दै मैनालीले यसले शक्ति पृथकीकरणको सिद्धान्तमा नै प्रश्न खडा गरेको बताएका छन्। हिजो सत्तापक्षले प्रमुख प्रतिपक्षीसँग भागबण्डा गरेर शासन चलाउँथ्यो, आज न्यायपालिकासँग भागबण्डा गरेर शासन चलिरहेको छ। उनले भने न्यायपालिकाले कार्यकारीसँग भागबण्डा मिल्छ र न्याय गर्छ भने त्यो निष्पक्ष होला हुँदैन। मैनालीले देशमा 2007 सालदेखिको 12 हस्तक्षेप थप मौलाउँदै गएको भन्दै यसलाई हटाउनु प्रमुख चुनौती रहेको बताएका छन्। प्रजातन्त्रका लागि भएका पटक पटकका आन्दोलनमा वैदेशिक हस्तक्षेप हटाउन नसकेको उनको टिप्पणी रहेको छ। काङ्ग्रेसले आफ्नो झण्डामा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद लेखेको छ। मैनालीले प्रश्न गरे राष्ट्रियताको विषयमा किन ध्यान जाँदैन?